सबै आउने गरी, ढुङ्गा पनि आउने गरी।
कपाल उडा न।
भयो खिचिस्?
आइज त स्लोमा घुम्नु।
जाम जाम जाम, दाइहरू कहाँ पुग्यो?
ल फोटो खिच्ने कार्यक्रम सकियो। भोटे कुकुर हो कि के हो कि जर्मन सेफर्ड हो यो त? त्यस्तै देखिन्छ र भाइ।
भयो।
ट्याली स्ट्रेट बनाऊ न।
भएन एकछिन। आजको जस्तो पुगेको।
फाइनली हामीले यो गङ्गटे ढुङ्गाको भिडियो बनायौँ होइन।
ला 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 ला।
दुईवटा हेलमेट।
खोइ
बोक्देऊ न एउटा भनेको,
हिँड्नु हिँड्नु, तपाईँ हिँड्नेसम्म हिँड्नु।
बोक्देऊ न भनेको।
चौरीको कोठीमा
हिँड्नु हिँड्नु म्याडम, होइन ठिक छ ठिक छ।
म आफै बोक्छु। होइन होइन, म आफै बोक्छु। कहाँ भाइलाई दुःख दिने। हामी अझै पनि सैलुङको थुम्की पुगेको छैन। ऊ त्यो देखिरहेको टाउको चाहिँ थुम्की हो होइन।
कहाँ त्यहाँबाट खिच्दा दामी आउँछ होला हौ। कहाँ चाहिँ फोन हालिस् ब्यागमा?
कुन
आइफोन
कहाँ छ?
हेरै राम्रोसँग छोडिराखिस् कि?
छैन तर
हिँड्नु म माथि पनि खिच्नु पर्छ हो दिदी।
जाडो छ, जाडो एकदमै जाडो छ होइन। हामी लगभग लगभग अबको 5 मिनटभित्रमा सैलुङको डाँडाको थुम्कीमा पुग्छौँ साथीहरू होइन। त्यहाँबाट नयाँ भ्यूहरू खिच्नेछु। अनि यहाँ पनि हामी जानेछौँ होइन, यो ठाउँमा पनि जानेछौँ। यहाँ माथि पनि छ एउटा मन्दिर जस्तो होइन, टेम्पल। अनि यहाँ मेरो फुल ब्युटिफुल साली नानी, अनि यहाँ हाम्रो मेरो भाइ सालो भाइ, यता मेरो धरमपत्नी पनि के भन्नु बुढी आउँदैछ। यो डाँडा पार गर्नु पर्यो। यति चढ्ने बित्तिकै कस्तो थकाइ लाग्छ भने।
ऊ त्यो घामको बाटो पनि
अब यस्तो यस्तो ढुङ्गाबाट चढ्नुपर्छ होइन, टेक टेक एउटा एउटा ढुङ्गा टेकेर। यहाँ चाहिँ जुन ढुङ्गा टेक्न मन लाग्यो त्यो ढुङ्गा यस्तो टेक्ने हो होइन, ट्वाक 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 टेक्ने हो। अनि यसरी चढ्ने हो माथि है। यो हाम्रो गुम्बा, सैलुङको गुम्बा। फाइनली हामी चाहिँ अहिले एकदमै होइन ठन्डा छ, हावा चलिरह। अनि यो हामी चाहिँ सैलुङको गुम्बानिर हामी प्रवेश गरिसकेको भित्र छौँ होइन, सैलुङको गुम्बाभित्र छौँ अहिले होइन। अनि हाम्रो यो ब्याक साइडको भ्यू होइन, यो सबै हाम्रो हिमालहरू हो, हाम्रो नेपालको हिमाल हो। अति ब्युटिफुल छ होइन साथीहरू। यो हिमालहरू छ नि हाम्रो नेपालको हिमालहरू होइन, यसमा हामी एकदमै प्राउड अफ गर्व गर्नुपर्छ साथीहरू होइन। यो हिमाल यहाँदेखि क्या, यहाँदेखि सरर जति देखिएको हिमालहरू छ, यो मेरो हातले देखाएर हो, यो सबै हिमालहरू हाम्रो नेपालको हिमालहरू। अब त्यहाँ त जान सकिँदैन होइन, यहीँबाट हेरेर चित्त बुझाउनुपर्छ। तर पनि हामी नेपाली हुनुमा एकदम गर्व गर्नुपर्छ। चिलमा होइन, चिलमा, कान्छी चिलमा, यता पनि दिदी पनि चिलमा हुनुहुन्छ, चिलमा हुनुहुन्छ सबैजना।
ल उनीहरूको बनाइ भिडियो
एलिस भाइ, ए खोइ एलिस भाइ, यो चाहिँ हाम्रो नयाँ गुम्बा हुन सक्छ होइन। अनि यो हाम्रो सायद यो पुरानो गुम्बाहरू हो। यसलाई नै हेरेर मान्छेले सानो सानो ढुङ्गाहरूको चाहिँ त्यस्तै खालको बनाउने प्रयास गरेको हुनसक्छ होइन। यो एउटा मात्रै छैन, यो दुईवटा छ होइन। सैलुङमा दुईवटा छ, यो चाहिँ माथिको टावर। भाइ त्यहाँ जान मिल्छ भाइ? मिल्छ? म आउँछु भाइ, जानुपर्छ ल। हामी अहिले म चाहिँ सिधै होइन त्यो भ्यू टावरको माथि जाँदैछु साथीहरू। यस्तो छ कि साथीहरू, जाडो जाडो छ होइन। धन्न आमाको बर्को लिएर आएको थियो र काम लागिरहेको छ साथीहरू। अब म सिधै होइन यो भ्यू टावरमाथि जाने एकदमै प्रयास गर्नेछु होइन, सकेसम्म है। यो भ्यू टावर माथिबाट म तपाईँहरूलाई भ्यू देखाउनेछु होइन। भाइ भित्र कहाँबाट जाने दाइ? यो भित्र जान मिल्छ? हुन्छ, thank you दाइ, thank you दाइ। यहाँ हाम्रो दाइ कन्स्ट्रक्सन काम गर्नुहुँदो रहेछ होइन, उहाँले हामीलाई भित्र जान पनि मिल्छ भन्नुभयो। दुईवटा मात्रै होइन रहेछ, यिनीहरू त धेरै रहेछ होइन। यहाँ एउटा रहेछ, यहाँ धेरैवटा यो पुरानो हाम्रो इतिहास रहेछ होइन। सायद यो हाम्रो इतिहास नै बोकेको ठाउँ हुनुपर्छ होइन। यो हेर्नुहोस् कस्तो दामी छ साथीहरू। ल यत्तिको राम्रो भ्यू हेर्न चाहिँ स्वर्गमा आउनुपर्छ साथीहरू होइन। यो सैलुङ भन्ने इतिहासमा साथीहरू यो 100वटा थुम्की मिलेर सैलुङ बनेको भन्छ होइन। थुम्कीहरू चाहिँ यिनीहरू नै हो, धेरैवटा थुम्कीहरू छ होइन। त्यता पछाडि पनि छ थुम्कीहरू होइन। बादल तल, हामी माथि छौँ साथीहरू। ल यहाँबाट देखिरहेको साथीहरू एकदम बिस्तारै सरर सबैजनाले हेर्नु होला, इन्जोय गर्नु होला होइन। सैलुङको भ्यू चाहिँ स्वर्गभन्दा पनि सुन्दर छ साथीहरू होइन। ऊ यहाँ मूर्ति पनि रहेछ, पाँच पाँच चन्दा पनि हाल्नु पाएको रहेछ। म पनि भगवान् गौतम बुद्धलाई सम्झेर होइन डोनेसन गर्न चाहेँ फाइनली होइन साथीहरू। यहाँबाट अहिले पैसा दिँदैछ, 40 रुपियाँ आयो होइन, टिकट 40 रुपियाँ होइन। गौतम बुद्धको नाममा हे भगवान् सब नेपालीलाई रक्षा गर्नु होला। म पनि यहाँ डोनेसन गर्दैछु साथीहरू।
फेस देखिन्थ्यो होला। हावाले गर्दा मेरो भोइस चाहिँ क्लियर आएछ जस्तो चाहिँ मलाई लाग्दैन साथीहरू होइन। यहाँनिर साथीहरू यहाँ फेरि मेरो टोपी उडाएर त्यहाँ पुऱ्यायो साथीहरू होइन। फेरि टिप्नु पऱ्यो, यसलाई छोड्नु भएन। यसलाई म अब लाउँदिनँ, उडाउने रहेछ होइन। म अब यतिकै ल हेर्नुहोस् सैलुङको एकदमै रमाइलो ठाउँहरू होइन। यताबाट देख्न सक्नुहुन्छ हिमाल होइन, हाम्रो नेपालको हिमाल। तल देख्न सक्नुहुन्छ नेपालको बादल है, नेपालको हिमाल प्लस नेपालको बादल। अनि ब्यागै हिलायो, म छु। अनि यो देख्न सक्नुहुन्छ नेपालको हिमालहरू प्लस नेपालको बादलहरू। अनि यहाँ हाम्रो नेपालकै घाम पनि लागिरहेको छ। अनि यहाँबाट देखिने क्लाउडहरू, ओहो, हेलो, welcome welcome welcome. मेरो त टोपी उडाएको उडाएकै गरेर हातमा बोकेको स्वर्ग छ नि हो। अनि यो ठाउँमा त पुग्नै हामी बाँकी छ नि होइन। फाइनली मेरो दाजु भाउजूहरू पनि आइसक्नु भयो, उहाँहरू पनि इन्जोय गर्नुहुँदैछ होइन। हावाले गर्दा केही सुन्दै चाहिँ छैन होला, बोलेर रेकर्ड चाहिँ गरिरहेको छु होइन। अब म पोर्ट्रेटबाट एक दुईवटा सर्ट भिडियोहरू बनाउँछु है यहाँको। ल अनि हामी नेक्स्ट स्टेप तल्लो ठाउँमा भेटौँला होइन। अहिले यहाँबाट देखिने भ्यूहरू होइन। यो चाहिँ हाम्रो भ्यू टावर। उर्मिला दिदी, यो त भ्यू टावर नै हो नि होइन। यहाँ भ्यू टावरभित्र चाहिँ यस्तो यस्तो मूर्तिहरू पनि राख्नु भएको छ। अनि यहाँ डोनेसन बक्स पनि छ है, किनकि डोनेसन बक्स राखेको चाहिँ मलाई एकदम राम्रो लाग्यो। यहाँनिर आउँदा टिकट चाहिँदैन होइन, टिकट नचाहिए टिकट किन्ने पैसा चाहिँ यो डोनेसन बक्समा एकदम राम्रो हो होइन। सबैलाई यो चाहिँ यही म चाहिँ भन्न चाहेँ सबैलाई होइन। अब यो माथि चढेको टिकट लिनुहुन्न, अनि टिकट नलिएपछि डोनेसन बक्समा 10 रुपियाँ 20 रुपियाँ राखिदिनु भयो भने पनि राम्रो हुन्छ।